हेलो नमस्ते, के छ अनलाइन टिभीमा तपाई सम्पूर्णलाई स्वागत छ। आज पाँचथर इलामको लागि एकदमै खुसीको खबर लिएर उपस्थित भएको छु। करिब 2 दशक अघिदेखि निर्माणाधीन दमक चिसापानी रबि सडक अर्थात् फाल्गुनन्द मार्ग कालोपत्रे हुने पक्का पक्की भएको छ। झापाको दमकदेखि इलामको चुलाचुली र माङ्सेबुङ गाउँपालिका र पाँचथरसम्म जोडिने यो सडक कालोपत्रे गर्नको लागि 2 अरब रुपैयाँको टेन्डर खुलाएसँगै अब निर्माण कार्य पूरा हुने भएको हो। नेपाल सरकार भौतिक तथा यातायात मन्त्रालय सडक डिभिजन कार्यालय दमकले बुधबार मात्र गोरखापत्रमा ठेक्का प्रक्रियालाई अघि बढाउँदै आह्वान गरेको बोलपत्रको औपचारिक रूपमा दमक चिसापानी रबि सडक निर्माण समितिले पत्रकार सम्मेलन गरी जानकारी गराएको थियो। इलामको चिसापानीसम्म 26 किलोमिटर मात्र रहेको यो सडकलाई दुई भागमा अध्ययन गरी विभाजन गरिएको समेत जनाइएको छ, जसमा दमकदेखि माङ्सेबुङ भन्ज्याङसम्म 30 किलोमिटर र भन्ज्याङदेखि चिसापानीसम्म 12 किलोमिटर गरी दुई भागमा अध्ययन गरिएको जनाइएको छ। हिउँदे बाटोको रूपमा परिचित यो सडक क्षेत्रमा रतुवा खोला पर्ने भएकोले हिउँदको समयमा खोलै खोला भएर हिँडे पनि बर्खाको समयमा भने ठुलो खोला हुने भएकोले 6 नम्बर बुधबारे क्षेत्रको बाटो बाटो घुमेर यात्रा गर्नुपर्ने बाध्यता रहँदै आएको थियो। सडक ठेक्का प्रक्रियामा लाग्ने कुरा सुनेपछि स्थानीय बासिन्दाहरू समेत खुसीले गदगद छन्। हिउँदको समय बाहेक बर्खा दुखबिराम भएमा पनि बोकेर नै दमक ल्याउनु पर्ने बाध्यता छ। बर्खाको समयमा पानी परेर बाटो बिगार्ने भएकोले गाडी चल्दैन अनि कोही बिरामी भएर अस्पताल लानु पर्यो भने बोकेर नै लानु पर्थ्यो। तर अब बाटो बनेपछि त्यो समस्या पूर्णतया हट्ने बताउँछन्। अधिकांश स्थानीय उपभोक्ताहरू समयमा नै काम सम्पन्न हुने कुरामा विश्वस्त देखिन्छन्। निर्माण सुरु भएको करिब 2 दशक अघि दमकदेखि चिसापानीसम्मको सडकको विस्तृत अध्ययन डिटेल सर्वे समेत 2 वर्ष अघि भएको थियो। सडकलाई बहुवर्षीय योजनामा पारेको केही समयपछि पुरै सडक कालोपत्रको लागि आएको बजेट र बोलपत्र आह्वान समेत गरिएको र यस कार्य गर्नको लागि सहयोग गर्ने सबैप्रति उपभोक्ता समितिका अध्यक्ष गगन पुरूले आभार प्रकट गर्नुभयो। यो खबरले मलाई पनि निकै खुसी पार्यो र पाँचथरवासी इलामवासीहरूलाई निकै नै यो सडक खण्ड, यो सडक निर्माणले फाइदा गर्नेछ। र यो खबर तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला र मेरो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you so much for watching this video.